आज हामी अटोक्याड इन्टरफेस र सामान्य नेभिगेसनको बारेमा सिक्छौँ। हजुरको फर्स्टमा अटोक्याड खोल्दाखेरि यस्तो डिस्प्ले आउँछ। यसमा टप लेफ्टमा हेर्नुभयो भने अटोक्याड एप्लिकेसन बटन हुन्छ। त्यसकै राइट साइडमा क्विक एक्सेस टुल बार। यसमा हजुरले फाइल सेभ गर्न, नयाँ ओपन गर्न या प्रिन्ट गर्न क्विक एक्सेस पाउनुहुन्छ। त्यसै गरी यो बिचको हजुरको टाइटल बार, टप राइटमा हजुरको इन्फर्मेसन बार, यो ट्याबको तल हजुरलाई एउटा ठुलो रिबन आउँछ। यसमा हजुरको drawing tools, modification tools, annotations, लेयर्सहरू सबै डिस्प्ले गरेको हुन्छ। त्यो मेन रिबनको तल हजुरलाई फाइल ट्याब हुन्छ। त्यसमा हजुरले खोलेको, ओपन गरेको ड्रइङ्सहरू सो गरिराखेको हुन्छ। मल्टिपल ड्रइङ्स गर्नुभएको छ भने यसमा ट्याब थपिँदै जान्छ। त्यसै गरी यो बिचमा ब्ल्याक पोर्सन हजुरको वर्किङ स्पेस हो, यसमा हामीले ड्रइङ गर्छौँ। त्यसै गरी राइट साइडमा हेर्नुभयो भने भ्यू क्युब, यसमा हामी 2D drawing गर्दा सकेसम्म टप भ्यूमा बस्छौँ। यसमा इस्ट, वेस्ट, साउथ, नर्थ पनि देखाउन सकिन्छ, तर हामी 2D गर्दाखेरि टप भ्यूमा बसेर काम गर्छौँ। त्यसै गरी त्यसकै तल नेभिगेसन बार, नेभिगेसन बारमा पनि हजुरको यो प्यान र जुम एक्सटेन्ड भन्ने हुन्छ। यो दुईवटा हामीले 2D ड्रइङमा युज गरिन्छ। त्यसै गरी बटम राइटमा यो सिलेक्सन कर्सर हजुरको प्लस साइन र बिचमा सानो रेक्टेङ्गल बक्स जस्तो आएको हुन्छ, पिकअप बक्स। अनि तलपट्टि हुन्छ स्ट्याटस बार। यसमा हामीले दुई चारवटा इनिसियल सेटिङ गर्दाखेरि जस्तै grid on off, ortho on off, object snapping on अफहरू गरिन्छ। त्यसै गरी स्केल मिलाउनु पर्यो भने पनि स्ट्याटस बारबाट स्केल मिलाउन सकिन्छ। त्यसै गरी यो मिड बटममा हेर्नुभयो भने कमान्ड लाइन, यसमा हामीले जे पनि टुल कमान्ड्सहरू दिइन्छ तल सो गरिराखेको हुन्छ। त्यसै गरी लेफ्टमा कोअर्डिनेटको ओरिजिन एक्स why axis देखाएको हुन्छ। त्यसकै तल हजुरले हेर्नुभयो भने मोडल लेआउट र मोडल लेआउट ट्याब देखाएको हुन्छ। यसमा हामीले मोडलमा 1:1 मा कम्प्लिट ड्रइङ गरिन्छ भने त्यसलाई स्केल डाउन गरेर प्रिन्ट सेटअप मिलाउन पर्यो भने लेआउटमा गएर मिलाउने गरिन्छ।